हजुरआमा चाहिँ भनिरहन्छु म पनि।
मामा घर आइपुग्यौँ।
यहाँ होइन, धेरै थोक गर्न खोजेँ भिनाजु।
Hello guys, welcome back to my channel. आज चाहिँ मैले एकदमै दामी खालको रमाइलो खालको ब्लग लिएर आइसकेको छु। बिचमा निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ, सो किप वाचिङ। सो आज चाहिँ हामी कता जाँदैछौँ त त्यो बारेमा हजुरलाई पक्कै पनि अपडेट गराउने छु। यहाँ चाहिँ मेरो ड्याडी हुनुहुन्छ अनि उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ। अब चाहिँ हामी यहाँ हाम्रो हजुरआमालाई भेटघाट गरेर अब हामी हाम्रो यात्रातर्फ अगाडि बढ्दैछौँ। हामी चाहिँ अब त्यहाँबाट हिँडिसकेको छौँ। हामी चाहिँ अहिले चारपानी झापामा छौँ। यहाँनिर चाहिँ हाम्रो माइला मामाको घर रहेको छ। सो अब हामी पुगिसकेको छौँ मामाको घरमा।
यता के बनाउँदै हुनुहुन्छ भान्जा भान्जीलाई?
ए नास्ता बना भनेको अब।
उहाँ चाहिँ हाम्रो विवेक मामा अनि उहाँ चाहिँ एकदमै रमाइलो मान्छे हुनुहुन्छ। उहाँलाई झापा बिर्तामोडभरि नचिन्ने सायद कोही पनि छैनन् होला। उहाँ चाहिँ फेसबुक, इन्स्टा, टिकटक, युट्युब च्यानलमा पनि एकदमै सक्रिय हुनुहुन्छ। उहाँको युट्युब च्यानल नेम चाहिँ विवेक शिवाकोटी अफिसियल रहेको छ। हजुरहरूले युट्युब च्यानलमा पनि गएर उहाँलाई देख्न सक्नुहुनेछ। उहाँले पनि भर्खरै युट्युबमा स्ट्रगल गर्दै हुनुहुन्छ। सो हजुरहरूले यदि उहाँलाई कसैले चिन्नुहुन्छ भने हजुरले उहाँलाई गएर युट्युब च्यानल सब्सक्राइब गरिदिन सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै रमाइलो मान्छे हुनुहुन्छ। जो पनि उहाँलाई जीवनमा रियल लाइफमा देख्नु भएको छ हजुरहरूलाई अवश्य पनि थाहा छँदैछ होला उहाँ कस्तो टाइपको मान्छे हुनुहुन्छ भनेर होइन। हाँस्नलाई चाहिँ एकदमै दाँत राम्रो हुनुपर्छ। उहाँको अगाडि सधैँ हाँसिराख्नुपर्ने अवस्था आउन सक्छ होइन। सो मैले चाहिँ अनुभव गरेको चाहिँ त्यही नै हो होइन। उहाँ मेरो आफ्नो मान्छे भएर पनि धेरै तारिफ गरेको छैन। उहाँ चाहिँ रियलमा पनि एकदमै रमाइलो मान्छे हुनुहुन्छ होइन। सो अब गाइज उहाँको कुराहरू सुनेर एकछिन हाँसौँ है त।
क्या म्या म्या गर्छ अरे बाख्राहरू, गोठ होटल क्या काल्डी। अनि काल्डी अब उसको बाख्रा अब गोठालो हो नि त, ऊ त जङ्गलमा लान्थ्यो। अनि मेरो बाख्राहरू चाहिँ कहिले टाइममा सुत्थ्यो, टाइममा उठ्थ्यो, बर्गिलाहरू पनि टाइममा निकाल्थ्यो। अहिले त यो मेरो के अरे बाख्राहरू त बौलायो, टाइममा सुत्दैन, कराउँछ, जुत्छ, कराउँछ।
त्यत्रो हो नि त, कत्रो ल्याएको।
अनि उसले चाहिँ अब अब उसले चाहिँ बाख्रा चाहिँ गाइड गरेछ एकदम, यो मेरो बाख्राहरूले चाहिँ के के गर्छ, के के खान्छ भन्दै जाँदाखेरि तपाईँको कफी चेरी चाहिँ खाएको देखेछ।
विचार गरौँ। पात पत्ता।
अनि त्यो उसले पनि नोटिस गरेको रहेनछ। अनि यो के खायो भनेर चाहिँ उसले कफी चेरी मतलब उसको बिन्स चाहिँ काँचै चपाइदिएछ क्या। अनि चपायो चपायो, दुई चारवटा चपायो, बाख्राले खायो, मरेन बाख्रा, म पनि खाइदिन्छु दुई चारवटा भनौँ। त्यो दिन चाहिँ बाख्रा राति कराएर उसलाई पुरा निन्द्रा लागेको रहेछ क्या। बाख्रा कराएपछि सुतिँदैन नि त। मेरो घरमा दुईवटा खसी र एउटा बाख्रा छ, कहिले काहीँ कराउँछ क्या, मलाई निन्द्रै लाग्दैन। अनि उसले बाख्रा करायो भने पुरा निन्द्रा लागिरहेको थियो। दुई चारवटा कफी चेरीको त्यो बिन्स खाएपछि के भएछ भने तपाईँको त्यो क्याफिनले चाहिँ दिएछ क्या भित्र। अनि जोस आयो, ऊ आयो, फुर्तिलो भयो, यो चिज त खतरा रहेछ हौ भनेर उसले चाहिँ त्यसलाई मङ्सहरूलाई चाहिँ त्यहाँको ऋषिमुनिहरूलाई दिएछ। त्यो पहिलाको जमानामा ऋषिमुनिहरू बिरामीको उपचार गर्ने यता गर्ने सबै उनीहरूले नै गर्थ्यो, डक्टरै उनीहरू थियो, राति बस्नु पर्थ्यो। अनि उनीहरूलाई दिइसकेपछि चाहिँ एउटा मङ्सलाई लगेर दिएछ। मङ्सले यो के ल्याइछ यस्तो, हेट यस्तो खानु हुँदैन भनेर आगोमा फ्याल्दैछ।
भयो।
आगोमा फ्यालेपछि झन् त्यसको अरमा चाहिँ नि त्यसको बास्ना यस्तो मिठो भएर आएछ, फ्लेभरफुल क्या, पुरै कोठै मगमग। आहा यो चिज ठिक छ कि क्या भनेर टक्क चाखेछ। मङ्सहरूलाई पनि त्यही खालको जोस आयो। अनि यता उता उता छरिँदै छरिँदै वर्ल्ड वाइज भएको। भनेपछि तपाईँले नि सही कुरा गरेको।
त्यो कफीको दाना मात्रै पकाएर
काल्डी गोल्ड हो र इथोपियाबाट चाहिँ कफीको सुरुवात भएको।
सुन, त्यसको अर्थ छ।
तर कफी खानु हुँदैन धेरै, किनभने क्याफिन हुन्छ।
क्याफिन
क्याफिन भनेको निकोटिन हो। निकोटिन भनेको मन्द विष हो।
अब त्यसमा
त मन्द विषले अनि कहिले हो
तपाईँको अल्कोहल पनि लिमिटेसनले खायो भने दबाई हो।
सुन, अब दाना मात्रै तिमीहरूले उमेरका छौ नि, कहीँ भेट्छौ नि, कफीको दाना मात्रै ल्याएर यति यति दाना मात्रै ल्याएर मजाले त्यसलाई पिस्नु
भुटेर
भुटेर, अनि मजाले पकाउनु। एक माना दुई माना पानीलाई चाहिँ यति बनाउनु, पकाएर
ए त्यो घटाउनु
घटाउनु घटाउनु।
घटाउनु।
कुलाउने बनाए जस्तो सुक्छ।
सुक्छ नि त। हो, त्यो सुकिसकेपछि म आइडिया दिँदैछु। त्यसमा सक्खर, मह, घिउ।
मात्रा मिलाउनु पर्छ, भरे पाकिसकेर थोरै भएपछि त्यहाँ हालेर फिटेर यति 2 चमेच,
2 चमेच
चमेचमा चिया उठाउने चमेचमा कति हुन्छ आउँछ त्यति नै 2 चमेच हालेर खाइहेर्नु।
हजुर हजुर, केमा खानु? दुधमा हालेर
त्यत्तिकै।
त्यत्तिकै खानु अनि मान्छे जाँदैन तितो भएर।
कहाँ जानु, तितो हुँदैन त, कस्तो कुरो नबुझेको। घिउ हाल्नु पर्यो, मह हाल्नु पर्यो, यति तिन मात्रा बराबरी बराबरी मात्रा मिलाएर लगाएर मात्रै
5-5 ml 10-10 ml कतिको छ अघि भन्नु।
होइन, त्यो सबैलाई बनाएर चाहिँ त्यसरी खाइहेरौँ भने त्यसको पोजिसन के हुन्छ भन्ने कुरो,
पोजिसन तपाईँको पोजिसन कस्तो भयो सुनाउनु न त।
अनि त्यसको पोजिसन कस्तो हुन्छ भन्ने कुरो खाएको भरे बेलुका राति मात्रै थाहा पाउँछ।
यस्तो 90 डिग्री कि 60 डिग्री कि 30 डिग्री कि पुरा यस्तो हो क्या?
अहिले म भन्दिनँ, तिमीहरू खाइ चाहिँ हेर, खाइ चाहिँ हेर।
यस्तो पोजिसन पोजिसन
पोजिसन मैले भनिसकेँ त, त्यो खाइ मात्रै हेर, हामीले खाएका छौँ,
आज मैले कफी खाएको मरिहाल्छ नि त्यस्तो खायो भने त यार। त्यो क्याबिनले भेटेर तपाईँ मान्छे साइको हुन्छ।
छैन दबाई जस्तो
केही हुँदैन, साइको साइको केही हुँदैन, लरबरिँदैन, केही हुँदैन।
1-2 घन्टा त मान्छे लबरिहाल्छ नि। मैले अस्ति हट बेभरेज कोल्ड बेभरेजहरू सबै एकैचोटि बनाएँ कि 8-10 जनाले। निन्द्रा पनि हट नि त होइन।
हामीलाई चाहिँ
म एउटा कुरा भन्छु है त, विवेक मामासँग भएपछि दाँत चाहिँ राम्रो हुनु पर्यो, हाँस्न चाहिँ मजाले पाइन्छ।
भन्नुहोस्।
दाँत छ भने हाँस्न पाइन्छ।
दाँत
दाँत चाहिँ राम्रो हुनु पर्यो, दाँत राम्रो भएपछि मजाले हाँस्न पाइन्छ।
तपाईँको ठिक छ त,
दाँत राम्रो नहुनेलाई फेरि गाह्रो हुन्छ।
हामी रमाइलो गर्दै बसिरहेको थियौँ।
ठिक छ त।
त्यहाँनिर दिदी भिनाजु नि आइपुग्नु भयो। उहाँ चाहिँ भिनाजु अनि उहाँ चाहिँ दिदी। हामी चाहिँ मामा घरमा केही बेर रमाइलो गऱ्यौँ। अनि त्यस पछाडि ड्याडीले हामीलाई अर्को ठाउँमा पनि लग्ने भन्नुभयो। अनि हामी चाहिँ अर्को ठाउँमा जानको लागि भनेर गाडी चढ्यौँ। अहिले चाहिँ हामी गाडीमा छौँ। गाडीबाट झरेर हामी अटोमा चढ्यौँ।
अब कहाँ जान लागेको डेडी?
अहिले बहिनीको घरमा यहाँ छोरी ज्वाइँ चाहिँ माथि फुपूको घर, फुपू फुपाजुलाई भेट गर्न जाने भन्ने कुरा छ।
अँ
अनि म पनि यसो हिँडेको
अँ अँ
अहिले चाहिँ हामी बिर्तामोडको मेन हाइवेमा छौँ। सो हामी जाँदैछौँ। क्युएफएक्स यो चाहिँ बिर्तामोडको रिङ रोड रहेको छ। होइन ड्याडी, कता जानुभएको? ढ्यान ढ्यान, म चाहिँ यहाँ छु। यो चाहिँ अर्जुन धारा प्रवेशद्वार रहेको छ। यहाँसम्म चाहिँ बाटो नै बिग्रेको रहेछ, कस्तो हिँड्नु पर्यो अब।
फलेको रहेछ। बेल त औषधीय पदार्थ हो, शिवलाई मनपर्ने फल। बेलपत्ता चढाउँछ नि त भगवान् शिवलाई।
फुपूको जेठी छोरी उहाँ चाहिँ। ल हामी चाहिँ यो बाटोबाट यो पूर्वली टोलतिर जाँदैछौँ। सो म पनि जाँदैछु, ड्याडी पनि जाँदै हुनुहुन्छ। ल गाइज, अब चाहिँ हामी फाइनल्ली फुपू फुपाजूको घर पुगिसकेको छौँ। उहाँ चाहिँ हाम्रो फुपाजू अनि उहाँ हस्बेन्ड अनि उहाँ मेरो ड्याडी अनि उहाँ चाहिँ मेरो फुपू अनि म चाहिँ यहाँ छु।
म खान्छु है, म खान्छु।
ल हाम्रो चाहिँ यता खाना खाने बेला भएको छ। हामी चाहिँ अब खाना खाँदैछौँ। खाना खाइसकेपछि चाहिँ यहाँनिर फुपूले करेसा बारीमा तरकारी लाउनु भएको रहेछ। सो मलाई चाहिँ यो फोटो क्लिक गर्न मन लाग्यो, भिडियो बनाउनु मन लाग्यो, अनि त्यसपछि हजुरहरूलाई देखाउन पनि मन लाग्यो। सो हजुर हेर्दै गर्नु होला, किप वाचिङ।
ठुलो हुँदैछ। यो सानो घिनौला कति फल्छ कति फल्छ। अनि यो त्यहाँबाट छेउमै यो करेला लगाइदिएँ होइन, यो करेला लगाइदिएँ। करेलाको छेउमा फेरि अलिकति परतिर जाँदाखेरि काँक्रा लगाइदिएको, यो फलिरहेको छ, काँक्रा फलिरहेको छ। दिनै पछि खानलाई भइरहेको छ हाम्रो काँक्राहरू। जस्ती भर्खरै रोपेको हो, यसमा केही विषादु चिज लाउँदिनँ, आफै फलिरहेको छ। गाईको रसले गर्दा यो फलेको।
अनि दिदी तपाईँ यो यति सानो ठाउँमा लगाउनु भएको छ, तपाईँ यो के गर्नुहुन्छ? सबै घरैमा त खानु पनि हुन्न होला, बेच्नु पनि हुन्छ कि नै, के गर्नुहुन्छ भनिदिनुहोस् न।
ए अनि ए म त अनि कहाँ घरमा खाएर सकिँदैन, यहीँ अलिअलि मान्छे आउँछन्, यहीँ अलिअलि लग्छन् ओर्छन्, यहीँबाट लग्छन्। अर्ग्यानिक सब्जी भनेर दिदीभाइ दाजुबहिनीहरू आउनुहुन्छ, यहीँबाट लग्नुहुन्छ। दिनैपछि सब्जी लगिराख्नु भएको छ, अलिअलि अलिअलि अरूलाई पनि दिइराख्नु पुग्छ। अनि त्यो फेरि यहाँनिर फर्सी पनि लगाएको छु। अनि यो काँक्रा भयो। अनि यतापट्टि फेरि सानो घिरौँला यो सुठुनी पनि रोपिदिएको छु छेउमा नि, यो यिनीहरू सुठुनी पनि लगाइदिएको छ। यहाँनिर जे पनि हुँदो रहेछ गर्न त। यतापट्टि पनि मेवा रोपिदिएको छु, टमाटर भयो यहाँ रोपेको छु। यति पर बोडी उम्रिँदैछ, यो टमाटरको फेदमा बोडी उम्रिँदैछ। अब यो बोडीलाई केही लाउनु पर्दैन, यो टमाटर मर्ने बित्तिकै सुरु भयो। हिजो अस्ति रोपेको केही पर्दैन, फल्न थालिहाल्यो है, फलिहाल्छ। कति फलेको छ यहाँ, चिचिलाई चिचिला एक खेप टिप्दा एक पल्लासम्म आउँछ एउटा बोटमा घिरौँला। फेरि अर्को फेरि परतिर छेउमै काँक्रै रोपिदिएँ, फेरि अलिक परतिर कुरिलोहरू लगाइदिएको छु यहाँ होइन, यो कुरिलो पनि लगाइदिएको छु। अनि यो त्यो वालको छेउमा चाहिँ फेरि यहाँ तरुल पनि लगाइदिएको। त्यहाँदेखि फलफुलमा अमक पनि रोपिदिएको छु। अनि करेला बाल्टी राखेर यो चटला फल्छ अब यो वालभरि भनेर लगाइदिइहालेँ। सबै थोक यति नै लगाइदिरहेको छु बहिनी मैले नि।
केही बेर मैले पनि हेरिहालेँ, हजुरहरूले पनि हेरिहाल्नुभयो। त्यहाँदेखि फुपूले चाहिँ करेसा बारेमा के के लगाउनु भएको रहेछ भनेर। सो हजुरहरूलाई के कस्तो लाग्यो त? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि साइडको बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला, ताकि आउने नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरले सुरुमै हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी त्यहाँ केही बेर बस्यौँ, एकछिन गफगाफ गऱ्यौँ, त्यसपछि हामी फर्क्यौँ। Okay, bye, thank you for watching.